पख्नुहोस् है, पख्नुहोस्, एकछिन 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 एकछिन, यो भिडियो पुरा हेरेर मात्रै जानु होला, किनभने यस भिडियोमा तपाईँले सुन्नुपर्ने, तपाईँले जान्नुपर्ने, तपाईँको हृदयलाई परमेश्वरतिर खिच्ने कुराहरू छ। जय मसीह सल्लोम। तपाईँहरूलाई म फेरि गुड न्युज भन्छु है त। परमेश्वर आडोनाई एल्शदाई, उहाँको थुप्रै नामहरू छ अनि उहाँ अति नै शक्तिशाली हुनुहुन्छ, अति नै पवित्र हुनुहुन्छ, अति नै धर्मी हुनुहुन्छ। गुड न्युज तपाईँलाई म के भन्छु भने आज परमेश्वर परमेश्वर होइन, हाम्रो अब्बाको रूपमा हुनुहुन्छ। यो अब्बा भन्ने शब्द चाहिँ हिब्रू भाषामा एकदमै नजिकको त्यो पिताको शब्द हो, त्यो एकदमै नजिकको अब्बा। जब हृदयले भन्नुहुन्छ नि अब्बा, परमेश्वर के भयो मेरो छोराछोरीहरू भनेर आइहाल्नुहुन्छ। कसले मेरो छोराछोरीलाई छोयो, कसले मेरो छोराछोरीलाई के भन्यो, भन मलाई, के समस्या भयो भन मलाई, म भर्खरै सल्भ गरिदिन्छु। यस्तो खालको पिता हुनुहुन्छ उहाँ। आज उहाँको शक्ति, उहाँको पवित्रता, उहाँको धार्मिकता सबैले आज तपाईँको निम्ति काम गर्छ। उहाँको पवित्रता, उहाँको धार्मिकता आज यो होइन कि त्यहाँ हाम्रो पहुँच छैन, त्यहाँ हामी पुग्न सक्दैनौँ होइन, तर उहाँको शक्ति, पवित्रता र धार्मिकता हामी कहाँ आयो र आज उहाँको पवित्रता र उहाँको धार्मिकताले हामीलाई रक्षा गर्छ, ब्लेस गर्छ, होइन? यो गुड न्युज हो। परमेश्वरबाट टाढा भाग्ने होइन, तर परमेश्वरतर्फ आउने हो। यो परमेश्वरतर्फ आउने के कुराले बनाउँछ हामीलाई? परमेश्वरको प्रेमले, जुन चाहिँ निशर्त छ, जसमा कुनै शर्त छैन। यो नगरे गर्ने, त्यो नगरे गर्ने होइन। परमेश्वरको प्रेम चाहिँ तपाईँ उहाँको छोरा हो अनि उहाँ तपाईँको पिता हो, यस कुरामा मात्रै आधार छ। ख्रीष्ट येशू, ख्रीष्ट येशू नै तपाईँको सम्बन्धको मुख्य आधार हुनुहुन्छ र तपाईँले फोकस गर्नुपर्ने नै येशूलाई मात्र हो। बुझ्नुभयो? आजसम्म तपाईँहरूले धेरै अन्य कुराहरू सेयर गर्नुभयो। अब यो समय चाहिँ मानिसप्रति परमेश्वरको प्रेमको बारेमा बोलेको कुराहरूलाई सेयर गर्ने समय हो। यसकारण मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको प्रेमको बारेमा बोलेको भिडियोहरूलाई सकेको सेयर गर्नुहोस्। येशू प्रभुले तपाईँलाई प्रशस्त आशिष दियोस्।